ओम शान्ति। आज 2081 फागुन महिनाको 7 गते बुधबार, तदनुसार 19 फरवरी 2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमीले अहिलेसम्म जे जति पढेका छौ, तिमीले अहिलेसम्म जे जति पढेका छौ त्यसलाई भुल। जीवन छँदै मर्नु अर्थात्, जीवन छँदै मर्नु अर्थात् सबै कुरा भुल्नु। पहिलाको केही पनि याद नरहोस्, पहिलाको केही पनि याद नरहोस्। बाबा भन्नुहुन्छ, अहिलेसम्म तिमीले जे जति पढेका छौ त्यो बिर्स, किनकि धेरै शास्त्रको कथाहरू, कहानीहरू हैन, एकदम विस्तार रूपमा भएको शास्त्रलाई जो मानिसले पढेको छ अनि त्यहीँ अल्झिरहेको छ। अब बाबा भन्नुहुन्छ त्यसलाई भुल, नत्र अल्झिन्छौ। जीवन छँदै मर्नु अर्थात् पहिलाको केही पनि याद नहोस्। जसरी शरीर छोडेर हामी अर्को शरीर लिँदा पहिलाको शरीरको केही पनि याद हुँदैन, त्यस्तै यो मर्जीवा जीवनमा पनि हुर्किनको लागि हैन, यो जीवनबाट पनि आत्माले आफ्नो भाग्य बनाउनको लागि पहिलाका सबै कुराहरूलाई छोड, बिर्स। प्रश्नमा, जो पुरा जीवन छँदै मरेका छैनन्, जो पुरा जीवन छँदै मरेका छैनन् उनीहरूको निशानी के हुन्छ?
उनीहरू बाबासँग पनि वाद विवाद गरिरहन्छन् अनि शास्त्रको उदाहरण दिइरहन्छन् अनि उनीहरू पुरा अझै मरेका छैनन्।
उत्तरमा छ, उनीहरूले बाबासँग पनि विवाद गरिरहन्छन्। जो पुरा मरेको छैन यो दुनियाँबाट हैन, उसले बाबालाई पनि प्रश्न उत्तर गरिरहन्छ, यस्तो किन यस्तो किन भनिरहन्छ। उनीहरूले बाबासँग पनि विवाद गरिरहन्छन्, शास्त्रहरूको उदाहरण दिइरहन्छन्। शास्त्रमा यो लेखेछ, वेदमा यो छ, गीतामा यो छ, यो कसरी भयो भन्दै प्रश्न गरिरहन्छ, किनकि उनीहरू मरे छैनन् हैन। शास्त्रहरूको उदाहरण दिइरहन्छन्। जो पुरा मरेका छन्, जो पुरा मरेका छन् उनीहरूले भन्दछन् बाबाले जे सुनाउनुहुन्छ त्यही सत्य हो। उनीहरूले भन्दछन् बाबाले जे सुनाउनुहुन्छ त्यही सत्य हो। हामीले आधा कल्प जे सुन्यौं त्यो झुटो नै थियो। हामीले आधा कल्प जे सुन्यौं त्यो झुटो नै थियो। त्यसैले अब त्यसलाई मुखमा पनि ल्याउनु छैन। त्यसैले अब त्यसलाई मुखमा पनि ल्याउनु छैन। बाबुले भन्नुभएको छ, hear no evil, see no evil, talk no evil. बाबा भन्नुहुन्छ जो पुरा मर्जीवा जन्म जिएको छ, कलियुगी जन्मबाट मरेको छ, उसले कहिल्यै पनि बाबाको श्रीमतमा प्रश्न गर्दैन। हैन, बाबाले सुनाउनु भएको हरेक ज्ञानलाई उसले जीवनमा धारण गर्छ। अझ मरेको छैन, हैन, आधा यताको आधा उताको।
उता पनि बाँच्न खोज्ने, यता पनि बाँच्न खोज्नेलाई के हुन्छ? अप्ठ्यारो हुन्छ, हैन। अब यस्तो त गर्नै पर्छ, शास्त्रमा त यस्तै छ, हाम्रो कुलको रीतिरिवाज यस्तै छ, हैन भनेर बाबासँग जो प्रश्न गरिरहन्छ, ज्ञानमा अविश्वास छ, ती बच्चाहरूलाई शिव बाबाले भन्नुभयो मरेका छैनौ, तिमीले नयाँ जन्म लिएका छैनौ। यता पनि म बाबाको भन्छौ, उता दुनियाँ पनि छोडेका छैनौ भन्नुहुन्छ। अब जो बाबाको पुरा बन्यो उसले कुनै प्रश्न गरेन, हैन। शिव बाबाले जे भन्नुहुन्छ त्यही मान्यो। बाबाले भन्नुभयो hear no evil, see no evil, talk no evil, नराम्रो नहेर, नराम्रो नसुन, नराम्रो नबोल। अब भित्र नराम्रो नभएपछि नराम्रोले केही पनि गरेन, बाहिरको नराम्रोले केही पनि गरेन। गीतमा छ ओम नमः शिवाय, ओम शान्ति। बच्चाहरूलाई सम्झाइएको छ, जब शान्तिमा बसाउँछौ, जसलाई निष्ठा भनिन्छ, यो ड्रिल गराइएको हो। अहिले बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, जो जीवन छँदै मरेका छन् भन्दछन्, हामी जीवन छँदै मरिसकेका छौँ। जसरी कोही मर्यो भने सबै कुरा भुल्छ, केवल संस्कार रहन्छ। अहिले पनि तिमी बाबाको बनेर दुनियाँबाट मरिसकेका छौ। बाबा भन्नुहुन्छ तिमीमा भक्तिको संस्कार थियो, अब ती संस्कार परिवर्तन भइरहेका छन्। जसरी कोही मानिसको मृत्यु भयो भने हैन, उसले सबै कुरा बिर्सिएको हुन्छ, नयाँ जन्म लिँदा केवल आत्मामा संस्कार मात्र बाँकी रहन्छ। त्यस्तै शिव बाबा भन्नुहुन्छ तिमी पनि त्यो जीवनबाट मरेर जब यो ब्राह्मण जीवनमा तिमी जन्मियौ तब तिम्रा संस्कार रहेका हुन्छन्, त्यसलाई नष्ट गर्नलाई योग गर। अब मानिसहरूले भन्दछन् मरेपछि भगवान भेट्ने हो। भगवान पनि भन्नुहुन्छ मरेपछि नै मलाई भेट्न सक्छौ, तर कस्तो मृत्यु? मर्जीवा जन्म। अब जसले शरीरकै अभिमानमा बसिरहेको छ, शरीरको अभिमान मरेकै छैन, उसले शिव बाबालाई राम्रोसँग चिनेको छ? छैन। भेटेको छ? राम्रोसँग भेट्छ? भेट्दैन। त्यही मर्नु नै पर्छ। तर बाबाले हामीलाई नयाँ तरिकाको मृत्यु, नयाँ जीवन दुवै सिकाउनु भयो, हैन। यो शरीरको अभिमान छोड, कलियुगी कुल रीतिरिवाज छोड भन्नु छैन, हैन। अब को मानिसले फेरि को सम्बन्धीले के भन्लान् भनेर डराउनु, मरेको नि डराउँछ र? मरेको मानिसलाई कसैले आएर के भन्यो भने उसले उत्तर दिन्छ र? दिँदैन। त्यस्तै मर्नु पर्यो, हैन। मरिसकेकोलाई जसले जे भने नि केही फरक पर्दैन नि, राम्रो भने पनि नराम्रो भने पनि। त्यस्तै बाबा भन्नुहुन्छ पुरानो जीवनबाट पुरा मर, मर्जीवा बन, तब बल्ल तिमी राम्रोसँग मेरो बन्न सक्नेछौ। त्यसैले जीवन छँदै तिमी मर्छौ नि। मरेपछि मनुष्यले पढेको जति सबै भुल्छ, फेरि अर्को जन्ममा सुरुदेखि पढ्नुपर्छ। जसरी शरीरको मृत्यु भयो, अब डिग्री लिएको थियो, कोही डाक्टर थियो, कोही इन्जिनियर थियो, हैन, कोहीले धेरै विषयमा डिग्री लिएको व्यक्ति थियो, मर्यो, अब नयाँ जन्म लियो, फेरि एबिसिडीबाट पढ्नु परेन त, हैन। त्यस्तै बाबा भन्नुहुन्छ तिमी पनि कलियुगी जीवनबाट मर, फेरि यो मर्जीवा जन्म ब्राह्मण जन्ममा पढ। अहिले बाबा हामीलाई के गर्दै हुनुहुन्छ? पढाउँदै हुनुहुन्छ, पढ आऊ, हैन, फेरि नयाँ जन्ममा तिमी नयाँ सुरुवातबाट पढ। बाबाले पनि भन्नुहुन्छ तिमीले जे जति पढेका छौ त्यो भुल। अब धेरै पढेको कुरा बिर्सिन सकेन भने त्यहीँ अल्झिन्छ, हैन, किनकि नयाँ तरिकाले हामीलाई पढ्नु छ, नयाँ लक्ष्य छ। तिमी त बाबाको बनेका छौ नि, मैले तिमीलाई नयाँ कुरा सुनाउँछु। त्यसैले अब वेद, शास्त्र, ग्रन्थ, जप, तप आदि सबै कुरा भुल। तर सकिन्छ भुल्न? उसले सक्छ जो मरेको छ, उसले सक्दैन जो मरेको छैन। ऊ पनि अझै पूजा गर्न जान्छ, घरमा के के रुद्री लगाउने भन्छ, भन्दैन। अब सबैजनासँग मिल्न पर्यो भन्छ, हैन। अब ऊ पनि फेरि तन्त्र मन्त्रको सहयोग लिन जान्छ बिरामी भयो भने।
भगवानको याद गर्यो भने कोही तन्त्र मन्त्रले केही गर्न सक्छ? अब मरे छैन, पुरा भगवानको बने छैन अनि उतै जान्छ। अब वेदमा यस्तो छ, गीतामा यस्तो छ, शास्त्रमा यस्तो छ भनेर प्रश्न गरिरहन्छ। बाबा बुझ्नुभयो यो बच्चा पुरा मरेको छैन, पुरा मेरो बनेको छैन भन्नुभयो। त्यसैले भन्नुभएको छ hear no evil, see no evil, talk no evil. यो कुरा तिमी बच्चाहरूको लागि हो। कतिले धेरै शास्त्र आदि पढेका छन्, पुरा मरेका छैनन्, त्यसैले फाल्तु विवाद गर्छन्। कतिले भगवानलाई पनि सिकाउँछन्, यस्तो हुन नपर्ने, यस्तो श्रीमत हुनु नपर्ने, हैन, यो तरिका हुन नपर्ने, यस्तो हुनुपर्ने भन्दै बाबालाई सिकाउँछन्। हैन, मरेपछि फेरि कहिले विवाद गर्ने छैनन्। भन्दछन् बाबाले जे सुनाउनु भएको छ त्यो नै सत्य हो, बाँकी कुरालाई हामीले किन मुखमा ल्याउने? बाबा भन्नुहुन्छ यो कुरा मुखमा ल्याउँदै नल्याऊ, हेर नो इभिल, नराम्रो हेर्दै नहेर, सुन्दै नसुन। हैन, बाबाले डाइरेक्सन दिनुभएको छ नि, केही पनि नसुन। मानिसको कुरा सुन्न लाग्यो भने राजयोग गर्न सकिँदैन, किनकि राजयोग नयाँ बाटो हो, ज्ञान नयाँ हो, नयाँ संसारको लागि। भन अहिले हामी ज्ञान सागरका बच्चा बनेका छौँ भने भक्तिलाई किन याद गर्ने? हामीले एक भगवानलाई नै याद गर्छौँ। बाबाले भन्नुभएको छ भक्ति मार्गलाई भुल। मैले तिमीलाई सहज कुरा बताउँछु, म बीजलाई याद गर्यौ भने सारा वृक्ष बुद्धिमा आउँछ। हैन, शिव बाबा बिउ हुनुहुन्छ, सम्पूर्ण कल्प वृक्षको बिउसँग तिमी जोडियौ भने हैन सारा रहस्य त्यहीँ छ, सबै कुरा त्यहीँ छ, तिमीले सबै बुझ्दछौ। जसले जति राम्रोसँग बाबालाई याद गर्छ उसले त्यति नै राम्रोसँग बुझेको हुन्छ। भगवानको यादले हामीलाई सबै रहस्य बुझाउँछ। सुनेर हामी बुझ्दैनौँ, पुरै बुझ्न सकिन्न, अलिअलि बुझ्न सकिन्छ, तर पुरै ज्ञान सुनेर बुझ्न सकिँदैन। यो ज्ञान अदृश्य छ, यो प्र्याक्टिकलबाट बुझिन्छ। भगवानको यादबाट बल्ल सबै कुरा बुद्धिमा आउँछ। तिम्रो मुख्य हो गीता, गीतामा नै भगवानको शिक्षा छ। अब यी हुन् नयाँ कुरा। नयाँ कुरामा सदैव धेरै ध्यान दिइन्छ, छ पनि धेरै सहज कुरा। सबैभन्दा ठुलो कुरा हो याद गर्नु। हैन, हामी हरेक दिन अमृत बेला उठ्नुको अर्थ के हो? बाबालाई याद गर्नु। हैन, शुद्ध भोजन खानुको अर्थ के हो? शिव बाबालाई याद गर्नको लागि। पवित्र बस्नेको अर्थ के हो? मन स्थिर रहोस् र भगवानको याद आओस्। हरेक दिन मुरली सुन्ने किन हो? शिव बाबाको याद आइरहोस्। सेवा गर्ने किन हो? बाबासँग बुद्धि जुटोस्। अरूलाई ज्ञान सुनाउँदै सुनाउँदै सबैको आशीर्वाद लिने किन हो? त्यो आशीर्वादको बलले अझ आत्मा शुद्ध बनोस्, बलियो बनोस् र भगवानको याद आओस्। बाबाले जति पनि मर्यादा दिनुभएको छ त्यो सबैको एउटै अर्थ छ, मन भगवानसँग लागोस्। बाबाले धेरै नबोल, धेरै नसोच, नराम्रो नहेर, नराम्रो नसुन, नराम्रो नपढ हैन भन्नुहुन्छ किन? मन एकाग्र रहोस् र शिव बाबाको याद आओस्। यी सबै केवल ब्याकग्राउन्ड हुन्, मुख्य विषय के हो? बाबाको याद। बाबाको यादै भएन भने केही काम भयो त? तर मुख्य विषयमा ध्यान देऊ भन्नुहुन्छ। घरिघरि भन्नुपर्ने हुन्छ, मनमना भव, बाबालाई याद गर। यो नै धेरै गुप्त कुरा हो, अब नदेखिने, भित्रभित्र एक्लै एक्लै आफ्नै अभ्यासले गर्नुपर्ने, आफ्नै मेहनत, आफ्नै अभ्यास, आफ्नै सतर्कता, आफ्नै लक्ष्य, हैन, यो व्यक्तिगत कुरा छ। यहाँ कसैले हामीलाई बाबाको याद गर्न नदिने पनि हुँदैन, दिने पनि हुँदैन। अर्को व्यक्तिले हामीलाई बाबाको यादमा सपोर्ट गरिदिने पनि हुँदैन, हामीलाई अप्ठ्यारो पार्ने पनि हुँदैन। हाम्रो आफ्नो कुरा हो। कोही अल्झाउन आउँछ, हामी अल्झ्यौँ भने आफ्नो कमजोरी भयो। त्यसैले बाबा भन्नुहुन्छ यो भित्री कुरा हो, यो गुप्त कुरा हो, तिम्रो आफ्नो मेहनतले गर्ने विषय हो, यसमा नै विघ्न पर्छन्।
सारा विघ्न बाबुको याद गर्नमा पर्छ। धेरै बच्चाहरू छन् जसले 2 मिनट पनि याद गर्दैनन्। बाबाले के भन्नुभयो? 2 मिनट पनि मलाई नसम्झिने। मेरा पनि यस्ता बच्चा नै छन्। दिनभरि के गर्ने? मन दौडाको दौडाइ दौडाइ रह्यो, बाबासँग 2 मिनट अडिएन। परमधाममा गएर बाबासँग 2 मिनट पनि अडिएन। अब बच्चाले कति शक्ति लियो होला त, बुझ्नुभयो? अनि उसले प्रश्न गर्दैन त, हैन? बाबुको बनेर पनि राम्रो काम गर्दैनन्, त्यसैले याद पनि गर्दैनन्, विकर्म गरिरहन्छन्। ज्ञान बुझेर भगवानको बनेर पनि पाप गरिरहन्छन्, मलाई 2 मिनट नै सम्झिँदैनन् भन्नुभयो। बुद्धिमा बस्दैन भने यो बाबाको आज्ञाको निराधार हो, पढ्न सक्दैनन्, त्यो ताकत मिल्दैन। लौकिक शिक्षाबाट पनि बल मिल्छ नि। पढाइ हो आम्दानीको स्रोत, शरीर निर्वाह हुन्छ, त्यो पनि अल्पकालको लागि। कति पढ्दा पढ्दै मरे भने त्यो पढाइलाई कहाँ साथमा लैजान्छन् र? जान्छ र? यो फलानु बच्चा हैन पहिलो जन्ममा डाक्टर थियो, अब यसले यो अब डाक्टर हो भन्न मिल्छ? लैजान्छ साथमा पढेको? केही पनि लैजाँदैन। शरीर छुट्यो, सबै छुट्यो। तर बाबुले हामीलाई लिएर लैजान मिल्ने पढाइ पढाउनु भएको छ। आजको जन्ममा पढ्ने, बाँकी 20 जन्ममा प्रारब्ध भोग्ने, यस्तो विचित्रको सर्वश्रेष्ठ शिक्षा श्री बाबाले दिनुहुन्छ। अर्को जन्ममा फेरि सुरुदेखि पढ्नुपर्छ। यहाँ त तिमीले जति पढ्छौ त्यति त्यो साथमा लैजान्छौ। अब लैजाने कमाइ गर्न पनि मन नलाग्ने भनेपछि भाग्य नभएको त हो नि, हैन? जो लैजान मिल्छ, शरीर छुटेपछि पनि लैजान मिल्छ, त्यस्तो पनि सम्पत्ति नकमाउने भनेपछि त के हो? छोड्ने सम्पत्तिमा यति धेरै ध्यान छ, लैजाने सम्पत्तिमा ध्यान भएन, हैन? बाबु भन्नुहुन्छ जति त्यो साथमा त्यति त्यो साथमा लैजान्छौ, किनकि तिमीले अर्को जन्ममा प्रारब्ध पाउँछौ। बाँकी त्यो सबै हो भक्ति मार्ग। के के चिजहरू छन् यो कसैले जान्दैन। रुहानी बाबा बसेर तिमी आत्माहरूलाई ज्ञान दिनुहुन्छ। एकचोटि मात्रै बाबा परमपिता परमात्माले आत्माहरूलाई बसेर ज्ञान दिनुहुन्छ, जसबाट विश्वको मालिक बन्छौ। भक्ति मार्गमा स्वर्ग कहाँ हुन्छ र? अहिले सनाथ बनेका छौ। मायाले कैयौँ पटक बच्चाहरूलाई पनि अनाथ बनाइदिन्छ। साना साना कुरामा आपसमा लड्छन्। बाबाको यादमा रहँदैनन् भने अनाथ भए नि। अनाथ बनेकाले कुनै न कुनै पाप कर्म गर्छन्। श्री बाबुको याद नभएपछि हामीबाट पाप आफै हुन्छ, किनकि बाबुको याद नभएको समयमा शरीरको अभिमान हुन्छ, शरीरको अभिमान भएको समयमा स्वतः पाप हुन्छ। हामीलाई पाप गरे जस्तो नलागे पनि पाप भइरहेको हुन्छ, हैन? बाबा भन्नुहुन्छ मेरो बनेर मेरै नाम बदनाम नगर, भगवानसँग जुटेर मेरो बनेर मेरो इज्जत नफेक, हैन? एक अर्कासँग धेरै प्यारले चल, उल्टा सुल्टा कुरा नबोल। बाबुले यस्ता यस्ता अहिल्याहरू, कुब्जाहरू, भिल्नीहरूको पनि उद्धार गर्नुपर्छ भन्दछन्। भिल्नीका बयर खानुभयो। अब रामायणमा के देखायो त? भिल्नीले, हैन, अब राम आउनुहुन्छ भनेर बयर पाकेछ कि पाकेको छैन, अमिलो छ कि गुलियो छ कि भन्दै प्रत्येक बयर चाख्दै राख्दै, खाँदै राख्दै, अनि रामले त्यही जुठो बयर खानुभयो भनेर देखा छैन त? लक्ष्मणले खाएनन्, हैन, रामले खानुभयो भनेर देखा छ नि, हैन? बाबुले भन्नुहुन्छ कति धेरै पाप आत्मा, हैन, अहिल्या, कुब्जा, भिल्नी, एकदम पतित बनेको आत्माहरूको पनि मैले उद्धार गर्नुपर्छ। अब त्यस्ता भिल्नीहरूको बयर कहाँ खान सक्नुहुन्छ र? भिल्नीबाट ब्राह्मणी बन्दछिन् भने फेरि किन खानुहुन्न? पहिला तिमी दलितबाट, एकदम शूद्रबाट ब्राह्मण बन, बल्ल तिमीले दिएको, हैन, मैले स्वीकार्न सक्छु। अब अशुद्ध आत्माले बनाएको भोजन बाबालाई चढ्छ? चढ्दैन। पहिला ब्राह्मण बन। ब्राह्मण नबनेसम्म बाबाले स्वीकार गर्नुहुन्न। पहिला भिल्नेबाट के बन? ब्राह्मण। त्यसैले ब्रह्मा भोजनको महिमा छ। अब शुद्ध आत्माले योग गरेर हैन बाबालाई खिलाउँछु, हैन बाबाको लागि हो भनेर बनाएको भोजन, ब्राह्मण आत्माहरूले बनाएको भोजन, भगवानको यादमा बनाइएको भोजनको धेरै ठुलो महिमा छ। शिव बाबाले त खानुहुन्न, उहाँ त अभोक्ता हुनुहुन्छ, बाँकी यस रथले त खान्छ नि। बाबाले केवल हामीलाई दृष्टि दिनुहुन्छ, हामीले भोग लगाउँछौँ, बाबा दृष्टि दिनुहुन्छ, हाम्रो भावनालाई स्वीकार गर्नुहुन्छ, तर खाने त कसले हो? हैन, साकारमा हुँदा ब्रह्मा बाबाले खानुभयो अनि अरू सबै बच्चाहरूले खान्छौँ। शिव बाबाले त केवल दृष्टि दिनुहुन्छ, हाम्रो भावनालाई स्वीकार गर्नुहुन्छ, बाँकी बाबा त अभोक्ता हुनुहुन्छ हैन। तिमी बच्चाहरूले कसैसँग विवाद गर्ने आवश्यकता छैन, सदैव आफू सेफ साइडमा बस्नुपर्छ। शब्द नै दुईवटा भन, शिव बाबाले भन्नुहुन्छ। कसैसँग वाद विवाद नगर, शास्त्रको विषय लिएर त बिल्कुल वाद विवाद नगर। वाद विवाद गरेर केही पनि फाइदा छैन। हामीलाई भगवानले भन्नुभएको भन बस। शिव बाबाले भन्नुहुन्छ। शिव बाबालाई नै रुद्र भनिन्छ। रुद्र ज्ञान यज्ञबाट विनाश ज्वाला निस्क्यो, त्यसैले रुद्र भगवान हुनुभयो नि। श्रीकृष्णलाई रुद्र त भन्न मिल्दैन। विनाश पनि कुनै श्रीकृष्णले गराउँदैनन्, बाबाले नै स्थापना विनाश पालना गराउनुहुन्छ, स्वयं केही पनि गर्नुहुन्न, नत्र दोष लाग्छ। शिव बाबाले ड्रामा अनुसार हैन ब्रह्मा विष्णु शङ्करको द्वारा कार्य गराउनुहुन्छ, आफै गर्नुहुन्न, नत्र त भगवानलाई दोष लागिहाल्छ नि। भगवान त दुःख सुखबाट न्यारा हुनुहुन्छ, सबैको हुनुहुन्छ। शिव बाबाले आफ्नो अगाडि नियमलाई राखिदिनुहुन्छ। नियम अनुसार, ड्रामाको नियम अनुसार संसारमा विनाश हुने फेरि स्थापन हुने हुन्छ। म आफै सिधै गर्दिनँ भन्नुहुन्छ बाबा। उहाँ हुनुहुन्छ गर्ने गराउनेवाला। बाबा भन्नुहुन्छ मैले विनाश गर भनेर कहाँ भन्दछु र, यो सारा ड्रामामा निश्चित छ, यो चक्र हो, घुमिरहन्छ हैन। कहिले सत्ययुग, कहिले त्रेतायुग, कहिले द्वापरयुग, कहिले कलियुग। अब कलियुग पुरा भएर सत्ययुग आउँदा हैन अब लगभग सबै हट्नु पर्यो नि एकचोटि त। यो ड्रामाले गराउँछ भन्नुहुन्छ बाबा। शङ्करले केही गर्छन् र केही पनि गर्दैनन्। यो केवल गायन हो, शङ्करद्वारा विनाश, बाँकी विनाश त उनीहरू आफैले गरिरहेका छन्। वास्तवमा विनाश त विज्ञानले गर्छ, अझ प्रकृतिले आफै गर्छ, विज्ञानले आफै गर्छ। आज वैज्ञानिकहरूले हैन आणविक हात हतियारहरू बनाएका छन्, प्रयोग गर्छन्, आफै विनाश गर्छन्। यो अनादि बनेको ड्रामा हो जुन सम्झाइन्छ। रचयिता बाबालाई नै सबैले भुलेका छन्, भन्दछन् गड फादर रचयिता हुनुहुन्छ, तर उहाँलाई चिन्दै चिनेका छैनन्। सम्झिन्छन् उहाँले दुनियाँ रच्नुहुन्छ। बाबा भन्नुहुन्छ मैले रच्दिनँ, मैले परिवर्तन गर्छु, कलियुगलाई सतयुग बनाउँछु, म सङ्गममा आउँछु, जसको लागि गायन गरिएको छ पुरुषोत्तम सङ्गम युग। अब बाबा भन्नुहुन्छ हैन यो संसार त पहिल्यैबाट रचिसकेको छ, आत्मा बनाउने होइन, हैन आत्माको शक्ति बढाउने मात्रै हो। बाबाले भन्नुहुन्छ मैले तिमी आत्मालाई जन्म दिने होइन, रचना रच्ने होइन, यो त रचिसकेको छ, केवल परिवर्तन हुने हो हैन। हामी आत्माको शक्ति पनि घट्ने बढ्ने घट्ने बढ्ने गर्छ। घटेको समयमा दुःख, बढेको समयमा सुख। आत्माको ऊर्जा शक्तिहरू सबै पुरा प्रकाशित भएको समयमा देवता, पुरै हराउन लागेको समयमा दानव। यो त घुमिरहने चक्र हो भन्नुहुन्छ बाबा। म सङ्गममा आउँछु, जसको लागि गायन गरिएको छ पुरुषोत्तम सङ्गम युग। भगवान कल्याणकारी हुनुहुन्छ, सबैको कल्याण गर्नुहुन्छ, तर कसरी र के कल्याण गर्नुहुन्छ यो केही पनि जानेका छैनन्। अङ्ग्रेजीमा भनिन्छ लिबरेटर गाइड, तर त्यसको अर्थ कहाँ सम्झन्छन् र? भन्दछन् भक्तिपछि भगवान मिल्नुहुन्छ, सद्गति मिल्छ।
सबैको सद्गति त कुनै मनुष्यले गर्न सक्दैन, नत्र परमात्मालाई पतित पावन सर्वका सद्गति दाता भनेर किन गायन गर्ने? बाबालाई कसैले पनि चिनेका छैनन्, अनाथ बनेका छन्, बाबाबाट विपरीत बुद्धि छन्। अहिले बाबाले पनि के गर्ने? बाबा त स्वयं मालिक हुनुहुन्छ। उहाँको जयन्ती पनि भारतवर्षमा मनाइन्छ। बाबा भन्नुहुन्छ म आउँछु भक्तहरूलाई फल दिन। आउन पनि भारत खण्डमा नै आउँछु। आउनको लागि मलाई शरीर त अवश्य चाहिन्छ नि। प्रेरणाबाट कहाँ के हुन्छ र? यिनमा प्रवेश गरेर यिनको मुखद्वारा तिमीलाई ज्ञान दिन्छु। गौमुखको कुरा होइन, यो त यस मुखको कुरा हो। मुख त मनुष्यको चाहिन्छ, न कि जानवरको। जानवरको शरीरमा आएर जानवरकै भाषामा भगवानले ज्ञान दिने हो भने मानिसले त सबै बुझ्न सक्दैन। बिग्रिएको त मानव आत्मा छ, यति बेला पतित भएको त मानव आत्मा छ। प्रकृतिको सबै नियमलाई छोडेको त मानिसले हो, आफ्नो मानिसको मर्यादालाई छोडेको मानिसले हो, प्रकृतिको मर्यादा छोडेको मानिसले हो। पशु त फेरि पनि प्रकृतिको मर्यादाभित्र छन्। अब पशुको शरीरमा आएर मैले बोलेँ भने त मानिसले त बुझ्दैनन्, मानिसकै शरीरमा आएर बोल्नुपर्छ भन्नुहुन्छ बा। त्यसैले पशुको मुख होइन, गौमुख होइन, ब्रह्मामुख हो। यति पनि बुद्धिले काम गर्दैन। अर्कोतिर फेरि भागीरथ देखाउँदछन्, उहाँ कसरी र कहिले आउनुहुन्छ अलिकति पनि कसैलाई थाहा छैन। त्यसैले बाबुले बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमी मरेका छौ भने भक्ति मार्गलाई एकदम भुल। आज के भन्नुभयो बाबाले? यदि तिमी साँच्चै मरेका छौ, तिमीले नयाँ जीवन लिएका छौ भने भक्तिको त्यो चक्रमा नजाऊ। अब त्यहाँ घुम्दै घुमिरहने हो, अल्झिरहने हो। विषय भगवानकै छ। भगवानलाई खोजिरहने, भगवानलाई बोलाइरहने, भगवानको प्रति प्रार्थना गरिरहने, भजन कीर्तन गरिरहने, पूजापाठ गरिरहने, तीर्थव्रत धाइरहने, हैन, ईश्वरकै नाम लिइरहने, तर अल्झिरहने छैन त, हैन। सम्झने मैले भगवानलाई धेरै याद गर्छु, धेरै श्रद्धा राख्छु, विश्वास गर्छु, तर आफै अल्झिरहने बाटोलाई के भनिन्छ? भक्ति। शिवबाबा भन्नुहुन्छ अब अल्झिएर नबस, अब सिधा मसँग भेट्न आऊ। हामी सिधा भगवानसँग भेट्न कहाँ जानुपर्छ? परमधाम। मन बुद्धिलाई परमधाममा लगेर जोड्नुपर्छ, एकाग्र गर्नुपर्छ। फेरि बाबाले आज के भन्नुभयो? कोही मेरा यस्ता बच्चा छन् जसले 2 मिनट पनि सम्झिँदैनन्, 2 मिनट पनि म भएको ठाउँमा आएर बस्दैनौ, अनि कसरी शक्ति लिन्छौ भन्नुभयो। हामीले त शिव बाबालाई याद गर्नु छ परमधाममा, ज्योति स्वरूपमा। आफूलाई पनि ज्योति स्वरूप बनाएर ज्योति स्वरूप शिव बाबाको नजिक मन बुद्धिलाई एकाग्र गर्नु छ। अब सिधा म भए ठाउँमा आऊ, अब यो अल्झिने घुम्ने काम छोड भन्नुहुन्छ। शिव भगवान वाच, मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ, म नै पतित पावन हुँ, तिमी पवित्र बन्छौ, फेरि सबैलाई लिएर जान्छु, घर घरमा सन्देश देऊ। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ, तिमीले मलाई याद गर्यौ भने तिम्रो पाप नष्ट हुन्छ, तिमी पवित्र बन्छौ। विनाश सामुन्ने खडा छ, तर बच्चाहरूलाई विश्वास लागे पो। बाबाले विनाश सामुन्ने खडा छ, छिटो गर, म भएको ठाउँमा आऊ, हैन, मसँग शक्ति लिएर जाऊ, आफ्ना पापहरू नष्ट गर, छिटो गर बच्चे, बुद्धि भड्काउन छोड, हैन, पहिलाको जीवनका सबै कुराहरू बिर्स, अब नयाँ तरिकाले पढ, हैन, आफ्नो लक्ष्यलाई हासिल गर भन्नुहुन्छ। बच्चाहरूलाई विश्वास लागे पो। लाग्नेले त गरिरहेछ, नलाग्ने बच्चाहरू अल्झिरहेछ। अल्झिनुको अर्थ के हो? मन बुद्धि संसारमा फसाउनुलाई अल्झिनु भनिन्छ, हैन। विनाश सामुन्ने खडा छ, तिमीले बोलाउँछौ पनि हे पतित पावन आउनुहोस्, पतितहरूलाई पावन बनाउनुहोस्, राम राज्यको स्थापना गर्नुहोस्, रावण राज्यबाट मुक्त गर्नुहोस्। उनीहरू हरेकले आफ्नो लागि कोसिस गर्छन्, बाबाले त भन्नुहुन्छ म आएर सबैको मुक्ति गर्छु। सबै पाँच विकार रूपी रावणको जेलमा परेका छन्, मैले सबैको सद्गति गर्छु। मलाई भनिन्छ पनि दुःखहर्ता सुखकर्ता। राम राज्य त अवश्य नयाँ दुनियाँमा हुन्छ। तिमी पाण्डवहरूको अहिले छ प्रीत बुद्धि, कसै कसैको त तुरुन्त प्रीत बुद्धि बनिहाल्छ। जो भाग्यवान आत्मा हुन्छ नि, उसले ज्ञान सुन्यो तुरुन्त बाबाको बन्यो, प्रीत बुद्धि बन्यो, तुरुन्त श्रीमत पालन गर्यो। बाबा हजुर जे भन्नुहुन्छ म त्यही गर्छु, बस। उसले अरू केही पनि कुरा सोचेन, हैन। कसै कसैको बिस्तारै बिस्तारै प्रीत बुद्धि हुन्छ, कसैको झट्ट हुन्छ, कसैको कति वर्ष लाग्ने, कति वर्ष भइसक्यो अझै पनि पुरा ज्ञानमा विश्वास नहुने, एउटा कुरा हुने अर्को कुरा नहुने, फेरि बल्ल बल्ल एउटा भयो, फेरि अर्को भएकै छैन। त्यो भित्र हृदयले स्वीकार नगर्ने भनेको प्रीत बुद्धि नभएको, भित्रबाट हस् नभन्ने के, बाहिरबाट भन्ने हैन, भित्रबाट नभन्ने। बाबालाई त भित्री चाहिएछ नि त, मनबाट चाहिएछ नि त, हैन। कोही एकदम बिस्तारै भगवानको भन्छन्, कोही झट्ट भन्छन्। कसैले त भन्दछन् हामीले सबै कुरा बाबालाई समर्पण गर्छौँ, उहाँ एक बाहेक अरू कोही छैन, सबैको सहारा एक ईश्वर नै हुनुहुन्छ। कति धेरै साधारण कुरा छ। बाबालाई याद गर्यौ र चक्रलाई याद गर्यौ भने चक्रवर्ती राजा भन्छौ। यो विद्यालय हो नै विश्वको मालिक बनाउने। भगवानले हैन विद्यालय खोलेर हैन विद्यार्थीहरूलाई लक्ष्य दिएर हैन, त्यो लक्ष्य पनि सबभन्दा उच्च, मानिसबाट देवता बन, विश्वको मालिक बन भन्ने लक्ष्य दिनुहुन्छ र पढाउनुहुन्छ। अब जब हाम्रो भित्री हृदयले स्वीकार गर्छ, हस् बाबा म हजुरले भनेअनुसार नै गर्छु, तब बल्ल हामी अगाडि बढ्छौँ। अब हाम्रो मनले भित्रबाट स्वीकारेकै छैन, कहाँ यसरी हुन्छ र, यस्तो गरेर कता हुन्छ र, कहाँ सक्छु र भन्यो भने त्यो मानेको हो त? म त सक्दिनँ हैन, यसरी त हुँदैन भनेको मानेको हो त? त्यो त मानेको होइन नि त। त्यही भएर बिस्तारै भन्छन् भन्नुभयो कसैलाई, कति वर्ष लागिसक्यो अझ भगवानको आज्ञा उसले भित्रबाट मान्दैन, कतिखेर झट्ट मान्छन्। अब थरी थरी छन् बच्चाहरू, एकै प्रकारका छैनन्। त्यसैले चक्रवर्ती राजा नाम राखिएको छ। चक्रलाई जान्नाले फेरि चक्रवर्ती भन्छौ, जो बाबाले नै सम्झाउनुहुन्छ। बाँकी विवाद केही पनि गर्नु छैन, कसैसँग विवाद नगर, आफ्नो लक्ष्यलाई हेर, भगवानलाई याद गर हैन। भन भक्ति मार्गको सबै कुरा छोड हैन। बाबा भन्नुहुन्छ केवल मलाई याद गर। पूजा पाठ तन्त्र मन्त्र यज्ञ होमन बुझ्न सब छोडिदेऊ, केवल एक बाबासँग बुद्धि जोड, सारा शक्ति त्यसैमा छ। तर विश्वास छ? छ विश्वास? थोरै बिमारी भयो, थोरै केही भयो हैन, बुद्धि कता जान्छ? थोरै समस्या आयो कता जान्छ मन? बाबातिर जान्छ कि अरूतिर जान्छ?
धेरै जान्छ
त्यसैले बाबाले भन्नुहुन्छ बस मलाई याद गर, जे भए पनि मलाई याद गर हैन। बाबा भन्नुहुन्छ केवल मलाई याद गर। मूल कुरा हो नै, मूल कुरा यो नै हो। जो तीव्र पुरुषार्थी छन् उनीहरू राम्ररी पढाइमा लाग्छन्। जसलाई पढाइको सोख हुन्छ उनीहरूले सबेरै उठेर पढाइ पढ्छन्। भक्तहरू पनि सबेरै उठ्छन्। कति नवधा भक्ति गर्छन्। जब शिर काट्न तयार हुन्छन् अनि साक्षात्कार हुन्छ। यहाँ त बाबा भन्नुहुन्छ यो साक्षात्कार पनि नोक्सानकारक छ। अब बच्चाहरूलाई साक्षात्कारको आशा नराख भन्नुहुन्छ बाबा। यदि तिमी साक्षात्कारको चक्करमा फस्यौ भने तिमी घाटामा पर्छौ। यसले पनि अल्झाइदिन्छ, बुझ्नु?
यहाँ त अनुभव गर, आत्म अनुभव गर, साक्षात्कारतर्फ नजाऊ, हैन। साक्षात्कारमा जानाले पढाइ र योग दुवै बन्द हुन्छ। साक्षात्कार अनौठोको चिज हो। यदि कोही साक्षात्कारमा जाने बानी भयो भने उसको पढाइ पनि बन्द हुन्छ, योग पनि बन्द हुन्छ। उही साक्षात्कारमै रमाउन थाल्छ, यथार्थ योग गर्न सक्दैन, हैन, समय व्यर्थमा जान्छ। त्यसैले ध्यान आदिको शौक बिल्कुलै राख्नु हुँदैन। ध्यानको तर्फ नजाऊ, बाबाको यादको तर्फ जाऊ। ध्यान फरक हो, याद फरक हो। ध्यान शून्यताको तर्फ जाने हुन्छ। ध्यानमा साक्षात्कारहरू हुन्छन्, तर यादमा सम्बन्ध हुन्छ, यादमा प्रेम हुन्छ। बाबाको यादमा के हुन्छ? प्यार। बाबाको यादमा सम्पूर्ण सम्बन्ध हुन्छ, हैन। बाबाको यादमा सम्पूर्ण विश्वास हुन्छ। त्यही भएर यादतर्फ जाऊ। यो पनि ठुलो बिमारी हो, ध्यानमा जाने पनि बिमारी हो। कति बच्चाहरूलाई बाबाले ध्यानमा नजाऊ नजाऊ, मायाले तिमीलाई कता घुमाउन लैजान्छ लैजान्छ भन्नुहुन्छ, हैन, जसबाट मायाको प्रवेशता हुन्छ। अब ध्यानमा जाने बानी भयो भने अन्य आत्माहरूको पनि प्रवेशता हुन्छ। जो वायुमण्डलमा भट्किएर बसिरहेका छन् ती आत्माहरूले ध्यानमा जाने बच्चाहरूलाई अल्झाएर राखिदिन्छन्। त्यसरी ध्यानको इच्छै नगर। जसरी लडाइँको समयमा समाचार सुनाउँदा बीचमा यस्तो कुनै कुरा बिगारिदिन्छन् जसले गर्दा कसैले सुन्न सक्दैन। मायाले पनि धेरैलाई विघ्न पार्छ, बाबालाई याद गर्न दिँदैन। मायाले हामीलाई अप्ठ्यारो मात्रै बनाइदिन्छ। बुद्धि भगवानसँग नलागोस् भनेर एउटा एउटा कुरामा अल्झाइदिइरहन्छ। यो बुझ भन्नुहुन्छ। सम्झिन्छ यिनको तकदिरमा विघ्न देखिन्छ, हैन, हेरिन्छ मायाको प्रवेशता त छैन, कुनै बेकायदाले त बोल्दैनन् जसले गर्दा बाबाले तुरुन्त तल उतारिदिनुहुन्छ। धेरै मनुष्यले भन्दछन् हामीलाई केवल साक्षात्कार मात्र भयो भने हामीले यति धनमाल आदि हजुरलाई दिन्छौँ। बाबा भन्नुहुन्छ यो सबै तिमी आफैसँग राख। अब कसैले इच्छा गर्यो, बाबा मलाई साक्षात्कार गराइदिनु न, मलाई एकचोटि त देखाइदिनुहोस् न, हैन, म भएको सम्पत्ति जति सबै ल्याएर दिन्छु। बाबाले भन्नुहुन्छ तिम्रो सम्पत्ति तिमीले राख। बुझ्नु? अब कतिले भन्छ नि बाबा मेरो हैन यति धन सम्पत्ति यहाँ यसरी फसेको छ, निकालिदिनु न, म आएर त्यो धन निस्केपछि म सेवा गर्छु, तिम्रो सम्पत्ति तिमीले राख, चाहिँदैन मलाई भन्नुहुन्छ। बाबुले के गर्नु चाहिएछ र? चाहिएछ हैन? बाबुले त सेवा गर भनेको त आफ्नै भाग्य बनाऊ पो भन्नुभएको त। भगवानको लागि न खानु छ, न लगाउनु छ, न बस्नु छ, न खर्च गर्नु छ। उहाँ अभोक्ता परमात्मालाई यो मान्छेको धन किन चाहिएछ र? हामीलाई यज्ञमा सफल गर भन्नुको अर्थ त तिम्रै मेहनत सफल गर, हैन, तिमीले भाग्य कमाऊ, तिमीले सबैबाट आशीर्वाद लिने तरिकाले खर्च गर पो भन्नुभएको त। तर कति बच्चाहरूले भन्दछन् बाबा मलाई यस्तो देखाइदिनुहोस् न, म यति सेवा गर्छु। नै, तिम्रो सम्पत्ति तिमीसँग राख भन्नुहुन्छ। भगवान्लाई तिम्रो पैसाको के आवश्यकता छ? छ? हामीले बाबालाई दियौँ भन्छौँ नि, थोरै बाबालाई दिएको र आफ्नै खातामा जम्मा गरेको। बाबाले कहाँ लिनुहुन्छ र? किन लिनुहुन्छ र बाबाले? हैन, बाबा भनेर बाबाको नाममा सफल गर्दा बचत पो भएको हो त। बाबाले त जान्नुहुन्छ यस पुरानो दुनियाँमा जे जति छ त्यो सबै भस्म हुन्छ। बाबाले के गर्नुहुन्छ? बाबासँग त थोपा थोपाबाट पोखरी हुन्छ। बाबाको डाइरेक्सनमा चल, हस्पिटल कम युनिभर्सिटी खोल, सेन्टर खोल जाऊ भन्नुभयो, हैन। तिम्रो धन सेन्टर खोल्नमा खर्च गर, सेवा गर्नमा खर्च गर, हैन, अनि सबैबाट आशीर्वाद लिय, सफल गर भन्नुभयो। बाबालाई त चाहिएको त होइन, जो छ त्यसलाई सफल गर, किनकि विनाशको समयमा सबै खतम हुन्छ। तिमीले सफल गर्यौ भने पनि जाने हो, सफल नगरे पनि जाने हो, जता राखे पनि जाने हो, जानलाई जाने नै हो। त्यसैले सफल नगर न, भाग्य त बन्छ भन्नुहुन्छ।
जहाँ जोसुकै आएर पनि विश्वको मालिक बन्न सक्छ। तीन पाइला पृथ्वीमा बसेर तिमीले नरबाट नारायण बनाउनु छ, तर तीन पाइला पृथ्वी पनि मिल्दैन। बाबा भन्नुहुन्छ, मैले तिमीलाई सबै वेद शास्त्रहरूको सार बताउँछु। यी शास्त्र हुन् सबै भक्ति मार्गका। बाबाले कुनै निन्दा गर्नुहुन्न, यो त खेल बनेको छ, यो केवल सम्झाउनको लागि भनिन्छ। हो त फेरि पनि खेल नै। खेलको हामीले निन्दा गर्न सक्दैनौँ। हामीले भन्दछौँ ज्ञान सूर्य ज्ञान चन्द्रमा, अनि उनीहरू चन्द्रमा आदिमा गएर खोज्दछन्। त्यहाँ कुनै राज्य भाग्य राखिएको छ र? जापानिजहरूले सूर्यलाई मान्दछन्, हामीले भन्छौँ सूर्यवंशी। उनीहरूले फेरि बसेर सूर्यको पूजा गर्छन्, सूर्यलाई पानी चढाउँछन्, हैन? सूर्यको पूजा कति धुमधामले हुन्छ, सूर्यलाई पानी चढाउँछन्, चढाउँदैनन् त, हैन? त्यसैले बाबाले बच्चाहरूलाई सम्झाउनु भएको छ, कुनै कुरामा बढी विवाद गर्नु हुँदैन। अब भक्तिमा धेरै रिवाजहरू छन्, हैन? धेरै धर्मका धेरै तरिकाहरू छन्, जाति अनुसारका तरिकाहरू पनि फरक फरक छन्, तर तिमी अब विवादमा नजाऊ, सिधा मसँग आऊ। यो हो यो होइन भन्नेतर्फ पनि नजाऊ, आफ्नो बुद्धिलाई एकदम स्वतन्त्र बनाएर मसँग आऊ भन्नुहुन्छ। मलाई याद गर, केवल एउटा कुरा सुनाऊ। बाबा भन्नुहुन्छ, म एक्लै याद गर्यौ भने पावन बन्छौ। अहिले रावण राज्यमा सबै पतित छन्, तर आफूलाई पतित कहाँ मान्दछन् र? शिवबाबाले भन्नुभयो, यो रावणको राज्यमा सबै मनुष्य पतित छन्, तर आफूलाई कहाँ मान्दछन् र? प्यारा बच्चाहरू, तिम्रो एउटा आँखामा शान्तिधाम, अर्को आँखामा सुखधाम छ। यस दुःखधामलाई भुल। तिमी हौ चैतन्य लाइट हाउस। अहिले प्रदर्शनीमा पनि नाम राखिएको छ भारत the light house, तर उनीहरूले कहाँ सम्झिन्छन् र? तिमी अहिले लाइट हाउस हौ नि। बन्दरगाहमा लाइट हाउसले पानी जहाजलाई मार्ग बताउँछ, तिमीले पनि सबैलाई मार्ग बताउँछौ मुक्ति र जीवन मुक्ति धामको। कोही प्रदर्शनीमा आए भने प्रेमले भन, गड फादर त सबैका एउटै हुनुहुन्छ नि। गड फादर वा परमपिताले भन्नुहुन्छ मलाई याद गर। अवश्य मुखद्वारा नै भन्नुहुन्छ नि, ब्रह्माद्वारा स्थापना। हामी सबै ब्राह्मण ब्राह्मणीहरू हौँ, ब्रह्मा मुख वंशावली। तिमी ब्राह्मणहरूको ती ब्राह्मणहरूले पनि महिमा गाउँछन्, ब्राह्मण देवताय नमः। अब ब्राह्मण देवताय नमः कुन ब्राह्मण हो त भन्दा सङ्गमयुगी कर्मको ब्राह्मण, जसको सिधा सम्बन्ध, डाइरेक्ट सम्बन्ध भगवानसँग हुन्छ, जसको मन बुद्धि ईश्वरसँग गएर एकाग्र रहन्छ, ती ब्राह्मणहरूलाई देवताय नमः भनेर महिमा गरिन्छ। उच्चभन्दा उच्च हुनुहुन्छ नै एक, उहाँ भन्नुहुन्छ मैले तिमीलाई उच्चभन्दा उच्च राजयोग सिकाउँछु, जसबाट तिमी सारा विश्वको मालिक बन्छौ। त्यो राज्य भाग्य तिमीबाट कसैले पनि छिन्न सक्दैन। भारतवर्षको विश्वमा राज्य थियो, भारतवर्षको कति महिमा छ अहिले तिमीलाई थाहा छ। हामीले श्रीमतमा यो राज्य स्थापना गरिरहेका छौँ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, तीव्र पुरुषार्थी बन्नको लागि पढाइको सोख राख्नु छ। तीव्र पुरुषार्थी बन्नको लागि पढाइको सोख राख्नु छ। सबेरे सबेरे उठेर पढाइ पढ्नु छ। सबेरे सबेरे उठेर पढाइ पढ्नु छ। साक्षात्कारको आशा गर्नु छैन, केही देख्ने इच्छा नगर। आत्मा तिमी आफै हौ, आत्मा अनुभवबाट मसँग आऊ, हैन? अब देख्नु के छ र? आत्माले नै त पुरै शरीर चलाएको छ।
भृकुटीको बीचमा ज्योति स्वरूप आत्मा अनुभव गर्दै गर्दै मन एकाग्र गर्दै गर्दै परमधाममा आफूलाई ल्याएर एकाग्र गर, हैन। साक्षात्कार गराइदिनु न बाबा नभन, यसमा माया आउँछ, झन अल्झिन्छौ भन्नुहुन्छ बाबा। यसमा पनि समय व्यर्थ जान्छ। दोस्रो पोइन्ट, शान्तिधाम र सुखधामलाई याद गर्नु छ। शान्तिधाम र सुखधामलाई याद गर्नु छ। यस दुःखधामलाई भुल्नु छ। यस दुःखधामलाई भुल्नु छ। कसैसँग पनि विवाद गर्नु छैन। कसैसँग पनि विवाद गर्नु छैन। प्रेमले मुक्ति र जीवन मुक्ति धामको मार्ग बताउनु छ। हैन, बाबा भएको स्थान मुक्तिधाम, परमधाम र जीवन मुक्तिधाम, हैन, सतयुग र परमधामको बाटो देखाऊ। कसैसँग विवाद नगर। विवाद गर्न खोज्छन् भने आफू अलग रह, विवाद नगर, सत्य बाटो बताऊ, भन। अब उनीहरूले विवाद गर्न खोज्छन् भने छोडा भन्नुहुन्छ बाबा। आफू अल्झिएर समय व्यर्थ फालेर नबस। आजको वरदानमा सदा सुखको सागरमा लवलीन रहने, सदा सुखको सागरमा लवलीन रहने अन्तर्मुखी भव, अन्तर्मुखी भव। विस्तारमा छ, भनिन्छ अन्तर्मुखी सदा सुखी। जुन बच्चाहरूले सदा अन्तर्मुखी भवको वरदान प्राप्त गर्छन् तिनीहरू बाबा समान सदा सुखको सागरमा लवलीन रहन्छन्। हैन, जो अन्तर्मुखी छ, जो शान्त चित्त छ, त्यो एकदम सुखी छ। हामीहरू बाहिरी आँखाले देखेको संसारतिर बुद्धि दौडिन्छ। अब बाबा भन्नुहुन्छ निराकारी संसारतर्फ, आत्माको तर्फ बुद्धि लगाऊ, भित्र पस, निराकारी संसारलाई अनुभव गर, अन्तर्मुखी बन, जति आवश्यक छ त्यति बोल, नत्र शान्त रह भन्नुहुन्छ बाबा। सुखदाताका बच्चाहरू स्वयं पनि सुखदाता बन्दछन्, सर्व आत्माहरूलाई सुखको खजाना नै बाँड्दछन्। त्यसैले अब अन्तर्मुखी बनेर यस्तो सम्पन्न मूर्ति बन जो तिमी कहाँ कोही पनि कुनै पनि भावनाले आएर आफ्नो भावना सम्पन्न गरेर जाओस्। बाबा भन्नुहुन्छ तिमी भरिएर मूर्ति जस्तै बन, स्थिर बन, एकदम भरिएर स्थिर बन। जब तिमी पुरा भित्रबाट शक्तिहरूले भरिएर स्थिर रहन्छौ तब तिम्रो अगाडि जो आए पनि आफ्ना भावना पुरा गरेर जानेछन्। जसरी बाबाको खजानामा अप्राप्त कुनै वस्तु छैन, त्यसै गरी तिमी पनि बाबा समान भरपूर बन। स्लोगनमा छ, रुहानी शानमा रह्यौ भने, रुहानी शानमा रह्यौ भने कहिले पनि अभिमानको फिलिङ आउँदैन। रुहानी शानमा रह्यौ भने कहिले पनि अभिमानको फिलिङ आउँदैन। मुख्य सारमा थियो, मिठे बच्चे, तिमीले अहिलेसम्म जे जति पढेका छौ त्यसलाई भुल। जीवन छँदै मर्नु अर्थात् सबै कुरा भुल्नु, पहिलाको केही पनि याद नरहोस्। आजको अव्यक्त इसारामा छ, आफूलाई सदा अन्डरग्राउन्ड अर्थात् अन्तर्मुखी बनाउने कोसिस गर। अन्डरग्राउन्डमा पनि सबै कारोबार चल्छ, त्यसरी नै अन्तर्मुखी भएर पनि कार्य गर्न सक्छौ। हैन, हामीले जति अन्तर्मुखी बन्दछौँ त्यति छिटो झन् कार्य सम्पन्न हुन्छ। बोलेर कार्य गर्न गाह्रो हुन्छ, भित्री शक्ति प्रयोग गरेर कार्य गर्न सजिलो हुन्छ भन्नुभयो। अन्तर्मुखी भएर कार्य गर्नाले एक त विघ्नबाट बचाउ हुन्छ, दोस्रो समयको बचाउ हुन्छ, तेस्रो सङ्कल्पहरूको बचाउ वा बचत हुनेछ। एकान्तवासी पनि र साथसाथै रमणीकता पनि त्यति नै होस्। हैन, एकान्तवासी पनि बन, रमणीक पनि बन। जति अन्तर्मुखी त्यति सुखी। जति तिमी अन्तर्मुखी भएर कार्य गर्छौ विघ्नहरू थोरै आउँछन्, समय बचत हुन्छ, सङ्कल्प बचत हुन्छ।
थोरै सोचेर धेरै कार्य गर्न सक्छौ, त्यसको लागि अन्डरग्राउन्डमा जाऊ, भित्र पस। भित्र पस्नुको अर्थ के हो? जति बेला पनि आत्म सम्झनेको गहिरो अभ्यास गर, यो भित्र पस्नु। अब आत्मस्मृतिमा रहिरह्यो भने उसको बाहिरी मुख पनि के भयो? बन्द भयो। सोचाइ पनि के भयो? थोरै मात्र चल्यो। अन्तर्मुखी भन्नुको अर्थ हो हैन, गहन रूपबाट निरन्तर आफूलाई आत्मिक स्वरूपमा राख्नेको अभ्यास। यसबाट धेरै कुराको बचत हुन्छ। ओम शान्ति।